Hello everyone, I am Siddhika and you're watching Hungama channel. आज हामी कुरा गर्न गइरहेको छौँ फेमस र सक्सेसफुल फ्रेन्च फोटोग्राफर र डिरेक्टर एरिक भ्याली र नेपाली एक्सन स्टार निखिल उप्रेतीको बारेमा। जसरी हाम्रो वेस्ट सेन्ट्रल नेपालमा गुरुङ जातिहरूले मह काटेर र त्यसको व्यापार गर्नुहुन्छ, उहाँले त्यसबारेमा रिसर्च गरेर एउटा सानो डकुमेन्ट्री बनाउनु भएको थियो जुन विश्वभरि चलेको थियो। एरिक भ्यालीद्वारा डिरेक्ट भएको अर्को मुभीको नाम हो क्याराभेन। डोल्पाको हिमालमा सुट भएको क्याराभेन पहिलो नेपाली मुभी हो जुन अस्कार विनिङ अवार्डमा सेलेक्ट भएको थियो र जसले गर्दा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा इतिहास रचेको छ। एरिक भ्यालीले क्याराभेन मुभीमा रोल्पा, डोल्पा, हुम्ला र जुम्लामा रहनुभएको नेपालीहरूले दिनदिनै गर्नुपर्ने स्ट्रगल र साथसाथै उहाँहरूले गर्नुहुने नुनको व्यापारको बारेमा देखाउनु भएको छ। क्याराभेन मुभीमा मेन लिड क्यारेक्टर भनेको हिमालयको फेमस एक्टर थिनले लोन्डुपले गर्नुभएको छ, जहाँ उहाँको मुभीमा पनि नाम थिनले छ। मुभीमा थिनले आफ्नो डेली लाइफमा धेरै दुःख कष्ट भोग्नु परेको थियो र थिनले लोन्डुप अहिले हामी माझ हुनुहुन्न। अब भने हामी कुरा गर्न गइरहेको छौँ एरिक भ्याली र नेपालका एक्सन स्टार निखिल उप्रेतीको भेटघाटको बारेमा। निखिल उप्रेतीले एरिक भ्यालीसँगको भेटघाटको खुसी व्यक्त गरेर आफ्नो फेसबुक अकाउन्टमा फोटो हाल्दै भन्नुहुन्छ, "It was pleasure meeting Eric Valli, dynamic photographer and film director, director of famous Nepali movie Caravan." Ideal डिजाइन्सका chairperson सुन्दर श्रेष्ठसँग एरिक भ्याली भेटघाट गर्दाखेरि कोइन्सिडेन्सली निखिल उप्रेती त्यहाँ आउनुभयो र उहाँहरू दुवैजनाको भेट भयो र यही भेटघाटको फोटो फेसबुकमा हालेर सुन्दर श्रेष्ठ भन्नुहुन्छ, "अङ्ग्रेजी चलचित्र क्याराभ्यानका निर्देशक एरिक भ्यालीजी आफ्नो नयाँ चलचित्रको डिजाइन सम्बन्धी कामको सिलसिलामा मलाई खोज्दै मेरो कार्यालय आइडियल डिजाइनमा आउनुभएको थियो र हामी डिजाइन सम्बन्धी छलफल गर्दा गर्दै संयोगले नायक निखिल उप्रेतीजी पनि मलाई नै भेट्न आउनुभएको रहेछ। उक्त अवसरलाई छोप्दै लिएको यो तस्बिर, उहाँहरूसँग हामी दुई श्रीमान श्रीमती।" उहाँहरू दुईजनाको फोटो सँगै देखेर हामीलाई उत्सुकता बढ्दै गयो र आशा गरौँ उहाँहरूसँगै एउटै प्रोजेक्टमा छिट्टै काम गरेको देख्न पाइयोस्। यसै गरी रमाइलो अरू भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र आजको भिडियोमा लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।